स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सधैँभरि स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला। यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। जहाँ हुनुहुन्छ आनन्दित रहनु पर्यो, स्वस्थ रहनु पर्यो, व्यस्त रहनु पर्यो, भगवानको असीम कृपालाई प्राप्ति गरिराख्नु पर्यो, यही नै कामना छ। हजुरका लागि म आज अत्याधिक महत्त्वपूर्ण कुरा गर्नका लागि उपस्थित भइ नै सकेको छु। हजुरलाई थाहा नै छ, असोज महिनाको 28 गते आइतबार अक्टोबर 15 तारिक 2023 बाट घटस्थापना अथवा नवरात्र सुरु हुँदैछ। अब घटस्थापना त दशैंका लागि सुरु हुन लाग्यो, नवरात्र पनि अब दशैंका लागि सुरु हुन लाग्यो, हजुरलाई थाहा नै छ। अब विजयादशमी पनि हजुरको घर आँगनमा, हाम्रो घर आँगनमा आउनै सकेको छ। तर यो नवरात्रि भनेको अत्याधिक महत्त्वपूर्ण हो कि नौवटा हामीले रात्र मानिएको छ अथवा नौवटा चिजहरूलाई धेरै नै महत्त्वपूर्ण मानिएको छ दैनिक रूपमा। जब नौवटा महत्त्वपूर्ण चिज हामीले सक्छौँ अनि फेरि विजयादशमी भनेको एउटा विजय जुलुस मनाउने खालको, उत्सव मनाउने खालको चिज हो मेन भनेको। जस्तै हामीले 16 श्राद्धपछि एउटा चाहिँ औँसी आउँछ। 16 श्राद्धभरि हामीले भगवानको पितृहरूको सेवा गरिन्छ, पूजा गरिन्छ, पितृहरूलाई खुसी बनाइन्छ र अर्को दिन औँसीमा चाहिँ के गरिन्छ, पितृ विसर्जन गरिन्छ, पितृलाई चाहिँ के गरिन्छ, बिदा गरिन्छ। यसै प्रकारबाट अथवा औँसी भनेको उत्साहको समय पनि हो, एउटा पर्व जस्तै नै हो, किनकि हामीले त्यो दिनको सम्पूर्ण रिजल्ट जुन 16 दिन छ त्यसको रिजल्ट पाउने दिन भनेको औँसी हो। यसै प्रकारबाट नवरात्र भनेको चाहिँ 9 दिनसम्मको हामीले गरेको मेहनत, हामीले गरेको उत्साह, हामीले गरेको भजन, हामीले गरेको पूजा, हामीले गरेको सेवाको एउटा मिठो फल चाखेर आफू चाहिँ विजयी हुने अथवा आफू चाहिँ खुसी हुने, हर्ष उल्लास हुने, वर्षौंदेखिका पापलाई समाप्त गरेर, वर्षौंदेखि रहेका दुःखलाई समाप्ति गरेर, वर्षौंदेखि रहेका हरेक चिजहरू, कष्टकर चिजहरूलाई समाप्त गरेर हामी अगाडि बढेर विजय मनाउने समय भनेको विजयादशमी हो। किनकि हामीले वर्षौंसम्मका लागि आफूभन्दा ठुलाबाट आशिष लिएर, गुरुदेवहरूबाट आशिष लिएर, मातापिताहरूबाट आशिष लिएर हामीले बडा दशैं विशेष तरिकाले मनाउने गर्दछौँ। र नौवटा जुन रात्र छ त्यसको महत्त्व छुट्टा छुट्टै छ। देवी दुर्गाजीका अवतारहरू छन्। अवतारहरू पनि जस्तै मानिसलाई कोही कष्ट मुक्ति गर्ने उपायहरू छन्, त्यसैमा कोही दिन पढाइका लागि लाभ मिल्नेछ, कोही दिन धनका लागि, यस्तै यस्तै चिजहरू हजुरका लागि रहेका छन्। 9 दिनसम्म नै हामी व्रत बसेर विशेष तरिकाले हामीले देवी दुर्गाजीको उपासना र उहाँको विशेष अवतारको उपासना गर्यौँ भने कति राम्रो हुन्छ हेर्नुहोस् त। यो समय भनेको वर्षौंदेखि मालामाल बन्ने समय हो, वर्षसम्मलाई मालामाल बनाउने समय हो। हजुरलाई थाहा नै छ, हामीले यो 9 दिनमा अत्याधिक धेरै व्रत उपासना, देवी दुर्गाजीलाई खुसी बनाउने यदि काम गर्यौँ, हामीहरूले एक छाक भोजन ग्रहण गरेर हामीले त्यो भोजन अरूलाई दियौँ, दान गर्यौँ, पुण्य गरौँ, हवन गरौँ, देवी दुर्गाजीको मन्त्रलाई अधिकभन्दा अधिक हामीले जप गर्यौँ भने कति हामीलाई कृपा हुन्छ भन्ने कुराको सङ्केत स्वयं म हजुरलाई दिन सक्दिनँ। किनकि अद्भुत कृपा, भगवानको अद्भुत कृपा अथवा देवी दुर्गाजीको अद्भुत कृपा हजुरको जीवनमा अवश्य पनि हुनेछ र जिन्दगी मालामाल हुनेछ। मैले हजुरलाई स्क्रिनमा दिइसकेको छु, यहाँनिर प्रत्येक दिनका हजुरलाई यहाँनिर आइरहेको छ कि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ मन्त्र रहेका छन्। 1 2 3 4 5 6 7 8 9 गरेर मैले 9वटा मन्त्र दिएको छु। 9 दिनका फरक फरक मन्त्रहरू र देवी दुर्गाजी नै हुनुहुन्छ उहाँ, तर अवतार फरक छ। जस्तै एउटा व्यक्ति पहिला सुरुमा के हुन्छ, सानो बच्चा हुन्छ, बच्चामा गर्ने हरकत उसको फरक हुन्छ। युवा हुन्छ, युवामा गर्ने हरकत फरक हुन्छ। नेपालमा पसल खोलेको होला, पसले भएको होला, विदेश गएको होला, सेक्युरिटी गार्ड भएको होला। यसै प्रकारबाट व्यक्तिको जुन कामहरू परिवर्तन हुन्छ। हामीले त आफ्नो स्वरूप परिवर्तन गरेर कसैलाई सपोर्ट गर्न त सक्दैनौँ, हामीले त आफूले काम परिवर्तन गर्न सक्छौँ, तर देवी दुर्गाजीले भगवानले के गर्नुहुन्छ भन्दा आफ्नो स्वरूपलाई परिवर्तन गर्नुहुन्छ आवश्यकता अनुसार। यसै प्रकारबाट देवी दुर्गाजीले पनि 9वटा अवतार लिनुभएको छ। 9 दिनसम्म फरक फरक चिजहरू हजुरले पाउन सक्नुहुन्छ। यो समय भनेको लाभ लिने समय हो, केही दिनु पर्दैन। हामीले के दिन सक्छौँ, हामीले लिनका लागि तयारी हुने हो। जस्तै कोही नेताहरूलाई हजुरले भाषण गर्न सुन्दै हुनुहुन्छ अथवा नेतालाई स्वागत गर्न जाँदा माला लिएर जानुहुन्छ, त्यस्तै हामीले पनि देवी दुर्गाजीलाई स्वागत गर्न मालाहरू, राम्रा मिठाईहरू, फलफुलहरू चढाउने, देवी दुर्गाजीलाई कसरी हुन्छ रातो कपडा चढाइदिने, उहाँको चाहिँ विशेष तरिकाले उपासना गर्ने, यही गरेर हामीले 9 दिनसम्म बिताउन सक्छौँ। र यी मन्त्रहरूलाई प्रत्येक दिन हजुरले जाप गर्नु, कम्तीमा पनि 1 घन्टा दुर्गाजीको जुन अवतारको मन्त्र छ त्यो मन्त्रलाई चाहिँ हजुरले जाप गर्नुपर्छ। र 9 दिनसम्म कतिले भन्नुहुन्छ माछा मासु खान हुन्छ भन्नुहुन्छ, कहिले पनि देवी दुर्गाजीले कोही पनि भन्नुभएको छैन हत्या गर, हिंसा गर। आमाले कहिले हत्या गर्न भन्नुहुन्छ, आमाले कहिले हिंसा गर्न भन्नुहुन्छ? हामीले आफ्नो स्वादका लागि, आफ्नो जिउराको स्वादलाई भुलाउनका लागि हामीले खायौँ भन्दैमा भगवानको नाममा नखानु। देवी दुर्गाजीले माछा मासु खाएको मन पराउनुहुन्न। हजुर त एकदमै शुद्ध रहेर, शाकाहारी रहेर देवी दुर्गाजीको मन्त्रलाई चाहिँ के गर्ने, अधिकभन्दा अधिक। यो समय भनेको मन्त्र सिद्धि गर्ने समय हो। यो समय भनेको अलौकिक चिजलाई प्राप्ति गर्ने समय हो। यो चिज भनेको हजुरमा नरहेको शक्तिलाई प्राप्ति गर्ने समय हो। हजुरले 9 दिनसम्म व्रत बस्नुहुन्छ र एउटा मन्त्रलाई जाप गर्नुहुन्छ, प्रत्येक दिन नवदुर्गाका जुन मन्त्रहरू छन् त्यो मन्त्रलाई जाप गर्नुहुन्छ भने मलाई लाग्छ कि हजुरमा एउटा अलौकिक शक्ति भित्रबाट आउनेछ। यो भनेको धार्मिक व्यक्तिहरूका लागि त उत्साहको समय नै भयो, एउटा उत्सव नै भयो 9 दिनसम्म नै, र अन्य व्यक्तिका लागि पनि उत्सव बनोस् भनेर म उपस्थित भएको छु। म हजुरका लागि सम्पूर्ण कुराहरू यहाँनिर 28 गतेबाट आइतबारबाट चाहिँ घटस्थापना नवरात्र आरम्भ हुँदैछ। हजुरका लागि यसको बारेमा म विशेष तरिकाले जानकारी दिँदैछु र दैनिक हामीले के गर्नुपर्छ भन्ने कुराको जानकारी पनि म हजुरका लागि दिनेछु र मन्त्रको बारेमा पनि मैले जानकारी दिनेछु। जुन यहाँनिर मन्त्र लेखिएका छन् र नाम लेखिएका छन् त्यो नाम र मन्त्रको बारेमा पनि मैले हजुरलाई फरक फरक ढङ्गबाट जानकारी दिनेछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्न भने हजुरले अवश्य पनि बिर्सनु हुँदैन जस्तो मलाई लाग्नेछ। पहिलो दिनमा रहेको छ शैलपुत्री। शैलपुत्रीलाई हामीले विशेष तरिकाले उपासना र उहाँको व्रत बसिन्छ। प्रतिपदाको दिन माता शैलपुत्रीको पूजापाठ तथा नित्य आराधना गर्दै नवरात्र विशेष तरिकाले हामीले आरम्भ गर्ने गर्दछौँ। विशेष तरिकाले माता शैलपुत्रीलाई धन धान्य एवं ऐश्वर्य, सौभाग्य, आरोग्य तथा मोक्षदाताकी देवीको रूपमा पूजा गरिन्छ। हेर्नु त, पहिलो दिनमा हजुरले शैलपुत्रीको पूजा गर्न सक्नुहुन्छ। धन धान्य ऐश्वर्यको, हजुरलाई धनको समस्या छ, ऐश्वर्यको कमी छ, धन सम्पत्ति पैसाहरू फसिरहेका छन्, धन पैसामा हजुरलाई समस्या छ भने पहिलो दिन शैलपुत्रीको हजुरले पूजा गर्न सक्नुहुन्छ प्रतिपदाको दिन। हजुरका लागि हेर्नुहोस् त कति राम्रो, हजुरले आनन्दसँग पूजा गरेर यो जुन मन्त्र छ त्यो मन्त्रलाई हजुरले जाप गर्न सक्नुहुनेछ। मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। 108 फेर त्यो मन्त्रलाई जाप गरेर हजुरले शैलपुत्रीको उपासना गर्नुभयो भने हजुरलाई धन धान्यको समस्या सधैँभरि टाढा जानेछ। एउटा कुरा। अब अर्को दिन चाहिँ हामीले के गरिन्छ, अर्को दिन घटस्थापनको दोस्रो दिन हामीले के गरिन्छ, नवरात्रको दोस्रो दिनमा चाहिँ ब्रह्मचारिणीजीको पूजा गर्ने गरिन्छ। नित्य पूजा प्रारम्भसँगै विशेष तरिकाले स्वाधिष्ठान चक्रको ध्यान गर्दै हामीले माता ब्रह्मचारिणीको साधना गरिन्छ। विशेष तरिकाले संयमका लागि, तपका लागि, वैराग्यका लागि, विजय प्राप्तिका लागि हामीले के गरिन्छ, पूजा गर्ने गरिन्छ। हामीलाई तप पनि चाहिन्छ, ध्यान पनि चाहिन्छ, आनन्द पनि चाहिन्छ। जब ध्यान छैन, मनमा शान्ति छैन, तब हाम्रो प्रगति कसरी पो हुन्छ र? प्रगतिका लागि ध्यान चाहिन्छ, ध्यानको आवश्यकता पर्छ। ध्यान गर्नका लागि विशेष तरिकाले मनमा शान्ति ल्याउनका लागि हामीले ब्रह्मचारिणीको पूजा गरिन्छ र यो मन्त्रलाई विशेष तरिकाले हामीले जाप पनि गर्ने गरिन्छ। अर्को रहेको छ तेस्रो दिन चन्द्रघण्टाको पूजा गर्ने गरिन्छ। नित्य पूजा अर्चनाको क्रममा मणिपुर चन्द्रमा यिनलाई ध्यान गर्ने गरिन्छ। विशेष तरिकाले विभिन्न शारीरिक तथा मानसिक कष्टको मोक्षका लागि, शारीरिक कष्ट छ, मानसिक कष्ट छ, हजुरलाई विशेष तरिकाले मोक्ष चाहिएको छ भने चन्द्रघण्टाजीको पूजा गर्नु हजुरका लागि राम्रो हुन्छ। शरीरमा रोग नलाग्ने को नै छ र? त्यसैले गर्दा तेस्रो दिन हजुरले चन्द्रघण्टाको पूजा उपासना गर्नुभयो, व्रत उपासना गर्नुभयो भने हजुरलाई हरेक समस्याबाट हजुरहरू मुक्ति हुन सक्नुहुन्छ। हजुर एउटा मुक्तिको बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। एकदमै सुन्दर यो पनि। अर्को रहेको छ चौथो दिन कुष्माण्डाजीको पूजा गर्ने गरिन्छ। चौथो दिन नित्य पूजा अर्चनाको क्रममा विशेष तरिकाले अनाहत चक्रको ध्यान गरी हामीले चाहिँ कुष्माण्डाजीको पूजा गर्ने गरिन्छ। रोगलाई हटाउनका लागि, शोकलाई हटाउनका लागि, शोकको निवृत्तिका लागि, आयुलाई विशेष तरिकाले बढाउनका लागि हामीले विशेष तरिकाले पूजा गर्ने गरिन्छ। चौथो दिन पनि धेरै महत्त्वपूर्ण रहेको छ। चौथो दिनको पूजा आराधना पनि हामीले गर्दै गर्दै विशेष तरिकाले अगाडि बढ्ने गरिन्छ र उपासना गर्दै हामीले गइन्छ। चौथो दिनसम्म पनि हामीले विशेष तरिकाले पूजा गर्दै उपासना गर्दै आफ्नै तरिकाले अगाडि बढ्ने हाम्रो प्रचलन रहेको छ। हामीले आफ्नै तरिकाले पूजा गर्नेछौँ, उपासना गर्नेछौँ आनन्द तरिकाले।
सेवा गर्नेछौँ। नौवटै विशेष तरिकाले नौवटै रात्रिहरूको विशेष तरिकाले हामीले नौवटै दुर्गा देवीहरूको स्वरूपको चिन्तन गर्नेछौँ। पाँचमा रहेको छ स्कन्द माता। स्कन्द माताको पनि हामीले पूजा गर्नेछौँ। पाँचौँ दिनमा, नवरात्रिको पाँचौँ दिनमा स्कन्द देवीको पूजा आराधना गरिन्छ। विशुद्ध चक्रमा ध्यान गरेर, चक्र छ, विशेष गरेर स्कन्द माताको चक्रमा ध्यान गरेर हामीले चाहिँ पूजा गरिन्छ। सुख शान्ति र मोक्षकी देवी स्कन्द माता हुनुहुन्छ। सुख शान्ति समृद्धि यदि हजुरलाई मिलेको छैन, मोक्षको जरुरी छ। यो जिन्दगी, यो भवसागर, यो जिन्दगीमा मरेर जाने संसारमा जन्मै नलिउँ, सधैँभरि देवी दुर्गा र भगवानको काखमा बसौँ भन्ने यदि हाम्रो मनमा छ भने विशेष तरिकाले हामीले स्कन्द माताजीको के गर्न सकिन्छ, आराधना गर्न सकिन्छ। अर्को रहेको छ छैठौँ दिनमा। छैठौँ दिनमा कात्यायनी माताको पूजा गर्ने गरिन्छ। विशेष तरिकाले चक्रमा बसेर यिनको आराधना गर्ने गरिन्छ। जुन चक्रमा बसेको हुनुहुन्छ विशेष तरिकाले उहाँको आराधना गर्ने गरिन्छ। यिनी भयलाई हटाउने, रोगलाई हटाउने, सन्तापबाट हटाउने, मोक्ष दिने, मोक्ष हरेक चिजलाई दिने, हाम्रो रोग ऋण र शत्रुलाई हटाउने विशेष तरिकाले कात्यायनी देवीको काम छ। त्यसैले गर्दा उहाँको छैठौँ दिनमा उपासना र मन्त्र पनि जपिन्छ। यहाँनिर मन्त्र हजुरले देख्न सक्नु भएको छ, मेरो वरिपरि सबै मन्त्रै मन्त्र छन्। हजुरले पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर आनन्दसँग मन्त्र जाप गर्नुहोला। अर्को रहेको छ सातौँ रात चाहिँ कालरात्रि। कालरात्रिजीको उपासना गरिन्छ। विशेष तरिकाले ललाटमा ध्यान गर्दै कालरात्रिजीको उपासना गरिन्छ। शत्रुहरूको नाश गर्ने, कृत्या बाधाहरूलाई मुक्ति गर्ने अनि साधकहरूलाई सुख प्रदान गर्ने र मोक्ष प्राप्ति गर्ने, हरेक बाधाहरू र शत्रुहरूको नाश गर्ने। हजुरलाई शत्रुले नराम्रो गरिरहेका छन्, शत्रुले नराम्रो कर्म गरिरहेका छन्, हजुरले आक्रमण गर्ने प्रयास गरेका छन् भने सातौँ दिनमा कालरात्रिको पूजा र उपासना हजुरले गर्नुपर्नेछ। अर्को रहेको छ आठौँ दिनमा चाहिँ महागौरीजीको पूजा गरिन्छ। मस्तिष्कमा ध्यान गर्दै विशेष तरिकाले महागौरीको मन्त्र पनि मैले लेखिदिएको छु, उच्चारण गरिन सकिन्छ। अलौकिक सिद्धि प्राप्ति हुन्छ। कुनै पनि हजुरसँग शक्ति छैन भने शक्ति ल्याउनका लागि विशेष तरिकाले पूजा गर्न सक्नुहुनेछ। शक्तिलाई विशेष तरिकाले हजुरले उजागर गर्नका लागि, हामीसँग शक्ति छ तर हामीले उजागर गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, हैन? हजुरसँग पैसा छ, त्यसलाई केही किन्नुहुन्न भने त सामान आउँदैन। त्यस्तै हामीसँग हरेक साधनाहरू छन्, हरेक शक्ति छ, तर त्यसलाई शक्ति दिनका लागि चाहिँ हामीले महागौरीजीको विशेष तरिकाले आराधना आठौँ दिनमा गर्नेछौँ। अर्को नौौँ दिनमा रहेको छ सिद्धिदात्री। माता सिद्धिदात्रीलाई मध्य कपालमा साधना गर्ने गरिन्छ। यिनको साधनाले सबै मनोकामना तथा सिद्धि हुने गर्दछ। हरेक मनोकामनाहरू पुरा हुने गर्दछन्। सम्पूर्ण मनोकामना हजुरले जे चाहनु भएको छ उहाँको प्रार्थना गरेर यदि माग्नुभयो भने सम्पूर्ण चिजहरू हजुरका लागि प्राप्ति हुनेछन्। यो कुरालाई हजुरले ख्याल गर्नु। जसले पनि मन्त्र जाप गर्नुहुन्छ, जसले पनि नौ दुर्गाजीको सेवा गर्नुहुन्छ, उहाँले माछा मासु लसुन प्याज खान मिल्दैन। शुद्ध शाकाहारी रहेर दान पुण्य गरेर झुटो नबोल्ने, नराम्रो नबोल्ने, एउटा आचार संहिताको पालना गर्ने, यही मुखबाट मिठो विशेष तरिकाले देवी दुर्गाजीको नाम लिने अनि यही मुखबाट छाडा बोल्ने, नराम्रो बोल्ने, झुटो बोल्ने, त्यो काम कहिले पनि गर्नु हुँदैन। र अर्को कुरा मेन भनेको देवी दुर्गाजीको पूजा गर्नुपर्छ भन्ने हजुरलाई कसैले पनि फोर्स गर्दैन। जसले पनि गर्नुहुन्छ मनमा हुन्छ कि हुन्न होला, कतै नहुने पो हो कि झुटो हो कि भनेर गर्नु हुँदैन। किनकि सधैँभरि देवी दुर्गाजी सत्य हुनुहुन्छ। सत्य तरिकाले हामीले आराधना गर्नुपर्छ। यदि जसले पनि पूजा गरेको छ मन भावनाले हामीले पूजा गर्नुपर्छ। त्यो भयो भने बल्ल देवी दुर्गाजीको हामीले आशिष मिल्नेछ। नवरात्रिसम्म कुन मन्त्र जप्ने, कसरी हामीले मन्त्र जप्ने सम्पूर्ण कुराको जानकारी मैले हजुरका लागि गराइसकेको छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। म अर्को भिडियो लिएर फेरि उपस्थित हुने बाचा गर्दै विजयादशमीको सम्पूर्णलाई शुभकामना, नवरात्रिको सम्पूर्णलाई शुभकामना भन्दै बिदा हुन चाहन्छु। सबैजनाले यो मन्त्रलाई जाप गर्नुहोला। जय भोलेनाथ, जय शम्भु, जय महादेव।